यो वडालाई भन्दा कता भन्दा सरकारलाई भन्दा त त्यो बजेट आउँछ त यो स्वाहा हुन्छ त। बरु यसरी सबैजना मिली
छ। हुन त मान्छेले के गरे भन्नुहुन्छ, अब उहाँहरूले चाहिँ योभन्दा अगाडि के गर्नुभयो अब हामीले देखेको छैनौँ।
मलाई पर्दा तपाईँको म गयो भने मलाई पर्दा तपाईँ आउँदैन त। हो, यही हो एकजुट। कमिलाको ताती मौरीको ताती भएर गर्नुपर्छ काम भनेको कुरो मान्छेले, होइन? धन सम्पत्ति हेर्नु हुँदैन, जातभात हेर्नु हुँदैन। त्यस्तो हो। हामी राई मतवाली सबै एउटै हो संसारमा। यो तेरो मेरो भन्नै हुँदैन।
तेरो मेरो नभनी सबै होइन।
त्यो तेरो र मेरो भन्नु भने त बिछोड भइहाल्छ।
थाहा नभएर आत्तिराख्नु भएको छ।
हजुर।
अनि हामीले नआत्तिनु, हामी छँदैछौँ भनेपछि उहाँहरूले पनि सघाउँदैछ र स्थानीय बासिन्दाहरूले पनि सघाउँदैछ। हामी मिलेर हामीले अब राम्रो खाना दिने।
हामीले हाम्रो खुसीले, तपाईँ हामीले खुसीले दिएको हो नि त, होइन? कर कापले दिएको होइन नि त, हाम्रो इच्छाले दिएको।
हाम्रो इच्छाले दिएको हो।
अब काम गर्नेले खान्छ नि हो। हेर।
ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी चाहिँ यहाँनिर दुई लाइन भएर काम गरिरहनु भएको छ, तर पनि यहाँनिर बाटो चाहिँ एकदम अप्ठ्यारो छ, साँघुरो भएको कारणले गर्दाखेरि तर दुई लाइन बसिरहनु भएको छ। ल खतरा रमाइलो भइरहेछ होइन आमा? ल है, ल खतरा रमाइलो। ल
कस्तो तेह्रमा आज रमाइलो भयो त है।
वाह, यता हाम्रो गिताङ्गे आमा। ल है,
आज तेह्रमा धेरै रमाइलो भयो। अस्ति नै गोलो घरमा 16मा, आज तेह्रमा रमाइलो भयो है, रमाइलो भयो।
हजुर तेह्रमा रमाइलो भयो है। ल हाम्रो गिताङ्गे आमा, गेलाली आमा हुनुहुन्छ।
ल है, गीत त गाउनुपर्छ, घामै घमाइलो तेह्रमा भयो रमाइलो।
ल है, ल है, ल जता हेरे पनि हजुर धरान रमाइलो। ल पास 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 पास, ढुङ्गा पास, ढुङ्गासी पास गर्नु नछोडौ। ल देखाउनु पर्छ होइन।
देखाउनु पर्छ, बल्ल बल्ल भेटिरहेछु नानीलाई।
ल ओहो है, एकदम एकदमै ठिक छ।
ल ठिक छ,
ल ठिक छ। ल है, ल यो तरिकाले चाहिँ काम भइरहेछ हाम्रो आमाको वडामा। कस्तो भइरहेछ आमा, खुसीले हुनुहुन्छ? खतरा।
काम भइरहेको छ त मेरो दाजु, कति काम गर्नु यस्तै हो।
ल है, ल है, अह ल है, ल है, यता हाम्रो ल दर्शक महानुभावहरू, ल हाम्रो युद्ध स्तरमा काम भइरहेछ है। ल हाम्रो नाना हुनुहुन्छ। ल अहिले चाहिँ गीत बजिरहेछ, अहिले कपिराइट आउँछ कि, हामी एकछिनमा कुराकानी गर्नेछौँ। ल है, यो तरिकाले काम भइरहेछ। ल है, ल है, ल है, ओहो साह्रो रमाइलो। ल होइन, यो मेला हो कि श्रमदान हो? श्रमदान हो कि मेला हो? है श्रम मेला। ल है, ल ल ल श्रम मेला है, श्रम मेला, श्रम मेला। ल है, ल है, ल नमस्कार।
नमस्ते सेवारो।
आज तपाईँहरूको यहाँनिर म्यानेजमेन्ट के छ?
आज चाहिँ स्थानीय बासिन्दा वार्ड नम्बर 13 सूर्यमार्गकै बासिन्दाहरूले चाहिँ जति पनि यो खानाको लागि उहाँहरूले चाहिँ इस्टिमेट गर्नुभयो र ग्यास चाहिँ हामीबाट पनि जे होस् हाम्रो तलबाट ग्यास चाहिँ हामीले डोनेसन गऱ्यौँ।
ग्यास भाडाहरू होला होइन,
भाँडा सबै थाल बटुको एभ्रिथिङ हामी त्यहाँ पकाउने टिमै सबैजना आएको छौँ। अब अघि चाहिँ बिचरा हामीहरू यस्तो भयो के उहाँहरूले चाहिँ आफै पनि चलाउनु खोज्दै थियो, तर अब टाइम नभएको कारणले गरेर म चाहिँ एक्लै बोल्नु।
यसरी लिनु भएको छ अरे थोरै।
यस्तो छ, यो चाहिँ हिजो रातिको 6 बजे कल आयो के मलाई, दिदी आएर यहाँ म्यानेजमेन्ट गरिदिनु पर्यो भन्यो। बिहान हामी अलिकति पानी पऱ्यो, के के गर्दा अलिकति ढिलो हुँदाखेरि बिचराहरू पर्खेर बसेर अब उहाँहरूले यति धेरैको व्यवस्था गर्नु भएको छैन, गाह्रो भएर पर्खिराख्नु भएको थियो। आएर अपुग सामानहरू चाहिँ हामीले ल्याएर अनि त्यहाँबाट चिया पहिले हामीले गऱ्यौँ, अनि त्यहाँबाट सबैजना मिलेर अनि त्यहाँबाट अलिकति केही सामानहरू उहाँहरूलाई थाहा रहेन रहेछ, त्यो सबै मैले बिहान किन्न गएँ। कति कुराहरू अपुगहरू हामी आएर पुरा गऱ्यौँ होइन, यस्तो यस्तो चाहिन्छ भनेर अनि ल्याइदिएँ। र हामीले यसमा चाहिँ आज चाहिँ उहाँहरूले के गर्नुभएको रहेछ भन्दाखेरि दाल भात होइन, मासु कुखुराको अनि सब्जी अनि फिका चिया नै दिनु बहिनी भनौँ। अब दुधको लागि झन्झट हुन्छ, फिका चिया राम्रो पनि हुन्छ। र हामीले खाजामा चिउरा र मटर भनौँ भने आजको राम्रो खाना उहाँहरूले व्यवस्था वार्ड नम्बर 13 को सम्पूर्ण सूर्यमार्ग हाम्रो बासीज्यूहरूमा चाहिँ म त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीले त्यसमा यो सिलिन्डर हामीले हाम्रो कुक टिम सबै पनि आउनुहोस्, हाम्रो शङ्कर भाइ चाहिँ सब्जीमा बसेन भने अलिक अधुरै हुन्छ। अनि भाइ एकछिन आएर हेरिदिनु, काटकुट गर्ने हाम्रो दिदी बहिनी हाम्रो उहाँहरू सबैजना हुनुहुन्छ होइन। र अब यसको लागि चाहिँ आज चाहिँ मासु 25 केजी भन्नुहुँदै थियो, 25लाई अलिक अपुग हुन्छ भनेर 35 केजी गरायौँ होला, 35-40 केजी गरायौँ। किनभने यहाँ मान्छे देखिँदैन, तल गहिरोमा एकदमै धेरैजना चाहिँ भिरमा काम गरिराख्नु भएको छ। र अब उहाँहरूको लागि राम्रो छ, खाना छ, मिक्स भेजी छ, बन्दाकोपी र आलु, अनि त्यहाँबाट मासु चिकन छ। आजको व्यवस्था राम्रो छ र हामीले अब यो सकिन्जेल आज हामी चुल्हा टोलीहरू बस्छौँ होला, किनभने उहाँहरूलाई यति धेरैको व्यवस्था थाहा नभएर आत्तिराख्नु भएको छ।
हजुर,
अनि हामीले नआत्तिनु, हामी छँदैछौँ भनेपछि उहाँहरूले पनि सघाउँदैछ र स्थानीय बासिन्दाहरूले पनि सघाउँदैछ। हामी मिलेर हामीले अब राम्रो खाना दिने अब हामीले कोसिस गर्दैछौँ। अब हाम्रो खाजा र चिया पनि भयो र अब खाना धमाधम तयारी हुँदैछ।
खाना तयारी हुँदैछ होइन? हजुर हजुर, किनभने तपाईँ यो धरान 13बाट थुप्रै सहयोगहरू आएको थियो, अन्नदाताहरू खानादाताहरू थुप्रै हुनुहुन्थ्यो होइन। आज धरान 13मै गर्न आउँदाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ होला होइन?
हजुर, सबैजना खुसी छन् होइन।
एकले हजुर एकदमै।
अनि हाम्रो शशि जो चाहिँ हामीलाई मेरो साथी भनौँ बहिनी भनौँ, बहिनी हङकङबाट गरिराख्नुहुन्छ नि, सरिता सुब्बा, उहाँको बहिनी आउनुभएको रहेछ अघि खाजा बाँड्दा।
हजुर, सरिता सुब्बा।
मैले चिनिनँ अघिदेखि दिदी दिदी म यसो भन्दा मैले त चिनिनँ बिजीमा। उहाँको भोइसले धेरै भयो हामी छुटेको 10, 12, 15 वर्ष मैले देखेको थिइनँ कि उहाँहरूलाई चिनिनँ नि त।
हजुर हजुर हजुर।
अनि भरे बोलीले चिने क्या शशि आउनुभएको रहेछ।
ए
सरिता हाम्रो दाता भनौँ न, माला पठाउनुहुन्थ्यो। अब सम संस्कृति पार्कमा एकदमै धेरै उहाँहरूले चाहिँ र यता एसडिएस के पो भन्छ यता हाम्रो रक गार्डनमा, अनि त्यहाँ कुर्सीहरू धेरै धेरै उहाँले डोनेसन गरिराख्नु भएको छ है।
रक गार्डन।
अनि बहिनीलाई चिने, अनि त्यहाँबाट कहिले आयो अबि मैले त नचिनेको भनेको।
हजुर
अब उहाँको दिदी आउँछ सरिता अनि शशि, तपाईँहरू राम्ररी उहाँहरू एकदमै उहाँहरूले कमाएको कति पैसाहरू चाहिँ यतै लगानीहरू, खाना पनि अस्ति व्यापक माथि उसमा खुवाउनु भएको थियो, उहाँको आफन्त उहाँको टिमहरूले गरिराख्नु भएको छ।
एकदम।
ग्लोभ्सदेखि लिएर हरेक इत्यादि इत्यादि उहाँले अस्ति त्यो दुईजना भाइहरूलाई पनि त्यो खर्चहरू पठाइदिनु भएको थियो है। आउनु भएको छ, अब आयो भने चाहिँ सबैलाई भेट्छु भन्नुभएको छ।
ए एकदमै खुसीको कुरा होइन।
उहाँलाई एकदमै स्वागत गर्छौँ होइन लीला मार्फतबाट।
एकले हजुर स्वागत गर्छौँ होइन, एकले हजुर एकदमै एकले पर्दा अर्कोलाई सहयोग गर्ने एउटा यो संस्कार बसेको छ धरानमा होइन।
हजुर हजुर
मेरो हर्क साम्पाङज्यूको कारणले गर्दाखेरि नै भन्नुपर्छ होला यो श्रमदान चाहिँ होइन। तपाईँहरू
हजुर, मेयर साहबको अब मेयर साहब अगाडि नबढी त कहाँ अरू त हामी त सक्दिनौँ। हाम्रो भारती बहिनीले चाहिँ अहिले साह्रै चुल्हामा सघाउनु भएको छ है, एकदम
एकदमै एकदमै एकदम उहाँ पनि 13 वडावासी नै हुनुहुन्छ होइन।
वडा 13 बासी नै हुनुहुन्छ है। हामी अब यहाँबाट सटरडे हामी पानमा र धान रोप्ने सबै बगाइसक्नु भएको छ भन्थ्यो सबले, अनि त्यहाँ जाँदैछौँ हामी बृहद रूपमा।
ए हजुर, शनिबार। ओहो
सुँगुर पनि लिएर आउँदैछ, सुँगुर पनि दिने आइहाल्नु भयो होइन खानाको लागि।
अह
र हाम्रो 102 वर्ष पुग्नु भएको बाउको त्यो दिन खाना हुन्छ, तर त्यस उहाँको खानाबाट रहेकोमा चाहिँ मासु चाहिँ हाम्रो मिना सिंह बहिनीको हातमा त्यहाँ म त्यही दिन दाता भन्छु होइन, अनि मासु त्यहाँ एड गर्छौँ। अनि हाम्रो 102 वर्ष पुग्ने बाबाको चाहिँ हामी अर्कोचोटि फेरि अर्को खानामा मासु एड गर्छौँ।
ए ए मिलाउँदै गर्नुहुँदैछ।
हामी यसरी मिलाउँदै मिलाउँदै हाम्रो चाहिँ बृहद हुन्छ।
शनिबार बियत हुन्छ
त्यहाँबाट सबैजना आउनु होला, एकदमै तपाईँहरूलाई मैले आह्वान गरेँ।
गर्नुभयो।
सेवारो नमस्ते।
सेवारो से नमस्ते। ल हुन्छ नाना, धन्यवाद। फेरि पनि हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ चिचिमाम पाक्दैछ र यतानिर हाम्रो शङ्कर दाजु हुनुहुन्छ। यसरी भाँडामा बिहाल छ, बिहाल छ।
धानसका गाती बिहा।
ल है ल, धन्न आज घाम लागेको छैन, मौसमले पनि साथ दिइरहेछ र यसरी यहाँनिर पकाउँदै हुनुहुन्छ है। ल ल दर्शक महानुभावहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो खाजा चाहिँ पाकिसकेको छ। अब चाहिँ यहाँनिर खाजा वितरण हुन लागिरहेछ र यहाँका स्थानीय हुनुहुन्छ र यसै गरेर यहाँनिर हाम्रो खाजा पकाउने आज टिम हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। सधैँको हाम्रो कमला नाना। ल नमस्कार नाना,
हजुर नमस्ते। हजुर नमस्ते।
भनेपछि के छ आज यो तपाईँहरूले जुन चाहिँ म्यानेजमेन्ट गर्नुभएको छ, तपाईँहरूले नै गर्नुभएको हो?
हजुर हजुर, हामी यहाँ टोलको होइन, हामी टोलवासीहरूले अनि हामी 13 नम्बरकोहरूले सबैजनाले खानाको लागि बन्दोबस्त गरेको हो। हजुर
ए भनेपछि यहाँको श्रमदाता, आजको जति पनि श्रमदाताज्यूहरूलाई यहाँको तपाईँहरूले व्यवस्था गर्नुभयो होइन?
हजुर हजुर हजुर
अनि आज खाजा मात्रै हो, खाना पनि छ?
हजुर, खानाहरू सबै नास्ता खाना चियाहरू सबै नै हामीले यतैबाट हामी 13 नम्बरको नै व्यवस्था गरेको हो। हजुर, अब उहाँहरूले हाम्रो टोलमा आएर होइन श्रम गरिदिनु भयो, हामी धेरै आभारी छौँ, खुसी छौँ हामी 13 नम्बरवासीहरू। हजुर, अनि त्यही भएर हजुर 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 हजुर
यो बस्ती यहाँनिर घर जोगाउनको लागि आइदिनु भएको छ। तपाईँहरू कति हुनुहुन्छ यो टोलमा चाहिँ?
हजुर।
यो बस्तीमा चाहिँ कति घर हुनुहुन्छ जम्मा जम्मा अलिक जोखिममा परेकाहरू?
ए जोखिममा परेकोहरू त्यही 7-8 घर हुन्छौँ होला। हजुर, जोखिममा 7-8 घर हुन्छौँ होला, जोखिममै परिरहेको होइन, र पनि अब भइरहेछ हेऱ्यो भने चाहिँ थुप्रै नै छ। हजुर, जुन अब लान लागेको चाहिँ 7-8 घर हजुर। हजुर हजुर हजुर, हवस् हवस् हवस्।
ल हुन्छ नाना, धन्यवाद, thank you. यसै गरेर दर्शक महानुभावहरू, यहाँ खाना पनि पाकिसकेको रहेछ है। ल ल यसरी यहाँनिर भुजा हो, भुजा हाम्रो। ल चिउरा, ए ल
आरामले पकाउँदा हुन्छ। खाजा खाएपछि त भरे 5 बजे आउँछ भात।
भात पाकिसकेको छ है। ल हो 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 ल यसरी चाहिँ पाक्दैछ है यहाँनिर खाना पाक्दै रहेछ। हाम्रो त मासु यसरी पाक्दैछ मासु। आज मासु रहेछ होइन, कुखुराको मासु। ल ल है, हाम्रो पकाउँदै हुनुहुन्छ असिम पसिम तरकारी।
ल आउनु है।
ल है ल है, आज चाहिँ हाम्रो खाजा सुरु भएछ। ल मामाको टोलमा आयो हामी आज। ल ठिक, ल खाजा खानुहोस् खानुहोस्, काम गरेर चाहिँ खाजा खानुपर्छ। ल एकदमै एकदमै हो नि, एकदमै। ल ल है, ओहो हाम्रो नानाहरू। ल है, ल
एकदम राम्रो छ खाजा खाँदैछौँ।
ल
चन्द्रकला दिदी चुरा छैन त हौ।
ल यसरी मिठो छ बुवा। ओहो, तपाईँ चाहिँ धरान 13कै हुनुहुन्छ? ए 15को। ए ए ए ल, हाम्रो बुवाको नाम पनि भनिदिनुहोस् त।
दिल्लीराम तामाङ।
दिलीराम तामाङ। ओहो, तपाईँ श्रमदानमा आइरहनुहुन्छ? एकदमै। ल ठिक छ, धन्यवाद। हाम्रो धरान 15को हुनुहुन्छ भने यसरी चाहिँ मजाले मिलेर बसेर खाजा खाइरहनु भएको छ। ए ल खै, एकदमै मिठो छ चिउरा तरकारी, दामी छ दामी। हो ल ल है ल है ल है, मिठो छ।
खानु है तपाईँ पनि खानु, नखाएको
ओके ओके, ल खोइ चिउरा, चिउरा नखाएको। ल ठिक छ। ल
तपाईँ भुजा खाने हो?
यता को बाँकी हुनुहुन्छ? ल है ल, यहाँनिर हाम्रो नानामा आमाहरूले बाँड्दै हुनुहुन्छ। यसै गरेर यहाँनिर यसरी नै।
खै तपाईँलाई
तल तल होइन, यस्तो हुँदो रहेछ क्या, कस्तो हुँदो रहेछ भने नि, अब आज मेरै ठाउँमा छ, तल तल भन्दा पनि त्यो के भन्छ त्यो फुलडोली भन्दा
ल
एक्साइटमेन्ट,
एक्साइटमेन्ट भइरहेछ क्या, काम भइरहेछ नि त होइन।
एक्साइटमेन्ट के को भएको छ? खानपिनको कि श्रमदानको कि?
खानपिनदेखि लिएर अब श्रमदाताले यस्तो मजाले खाइराखिदिनु भएको छ, त्यही माथि त्यही भएर मैले खाएको छुइनँ आज।
त्यही भएर तपाईँले नखानु भएको अहिले? ए
उसै गरेँ कि
काम भइरहेछ होइन, अनि काम भइरहेछ।
नत्र हजुर
अनि यो देख्दाखेरि पनि जति हामी सोध्छु नि अरू बेला, एज अ मै पनि अब कोही बेला पत्रकार भएर सोधिरहेको हुन्छु तपाईँलाई कस्तो भइरहेछ, कति खुसी भएको छ आफ्नो गाउँको विकास हुँदाखेरि भन्छ कि अत्यन्तै खुसी। त्यो फिल आज मैले पाएको छु क्या यहाँ
आज पुरै
ओके, त्यो फिल गर्नु पाउनु भयो आज।
होइन, त्यो फिल आज मैले पाएँ। किनभने यो ठाउँ अब हिजै मात्रै मेयर साहबलाई हामीले देखाएको थियौँ, उहाँले तुरुन्तै एक्सन लिनुभयो होइन। तर एकदम जोखिम ठाउँ हो क्या फेरि यो ठाउँहरू होइन।
यो घर त धुन्डेको छ नि कमन
यो घर झुन्डिएकै छ होइन, यसको पल्लोपट्टिको मेरो दाईको पर्छ। अनि मैले दाईलाई पनि यसो यसो हुँदैछ भनेको, लु कति खर्च लाग्छ बरु म दिन्छु, त्यहाँ काम चाहिँ गराउनु न त भन्नुभयो। अनि हामी नै यहाँको सबै मिलेर गएर पत्र लिएर मेयर साहबलाई गएको। पहिले धेरैले आश्वासन देखाएको रहेछ यो ठाउँ।
अब बनाइदिन्छ भने जनताको त ढुक्का हुन्छ नि त एउटा होइन, यस्तो भइसकेको छ, आश हुन्छ।
आश हुन्छ।
अब ठुल्ठुला मान्छेले भनेपछि आश हुन्छ, तर फर्केर आइदिएन क्या। 1-1.5 वर्ष भइसक्यो, त्यतिखेर यति धेरै भत्किएको पनि थिएन क्या यो ठाउँ, सुरु अलिक त्यस्तो भएकै थिएन। अनि आइदिएन। अनि अब अस्ति चाहिँ मैले मेयर साहबलाई हामी नै यहाँबाट गएर पत्ता लिएर जाँदाखेरि फोटो पनि लगेको थिएँ, तुरन्तै हेरेर एक्सन लिइहाल्नु भयो क्या। त्यसले गर्दाखेरि अब त्योभन्दा खुसी त हामी एज अ म पनि त एउटा जनता हो नि होइन, जनता हो।
हो नि,
अब जनताको लागि यसरी काम गर्दाखेरि को मान्छे खुसी हुँदैन, जो पनि खुसी हुन्छ नि होइन। मेन कुरो अब म मात्रै होइन, यहाँ धेरै तेह्रको सबै वासीहरू खुसी हुनुहुन्छ।
तेह्रको सबै
त्यही भएर आजको नेतृत्व खाना खाजाको हामी आफैले गरेको हो क्या। श्रमदानमा अरू बेला चाहिँ अब दाताहरूले दिनुभएको खानु हुन्थ्यो, आज चाहिँ हामी सबै धरान 13 वासीहरूले नै, उहाँ हुनुहुन्छ, उहाँले पनि पैसा दिनुभएको छ, उहाँ यहाँको कोही हुनुहुन्छ होइन, उहाँ हामी सबै उठाएको हो।
ए दादा उहाँ हुनुहुन्छ।
हामीले नै यहाँ चाहिँ अब आज चाहिँ यसो गरौँ भन्दाखेरि गरौँ न त, हामीले पनि केही गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँमा काम हुँदैछ भने हामीले चाहिँ किन नगर्ने, why not भनेर चाहिँ खाना खाजाको सब हामीले नै म्यानेज गरेर।
कमन सिंह खाने हो।
हजुर मासु एड मासु बाट।
लु भन त त्यो चाहिँ हो है साँच्चै।
अब यस्तो हो, हामीले हाम्रो खुसीले, तपाईँ हामीले खुसीले दिएको हो नि त होइन, करकापले दिएको होइन नि त, हाम्रो इच्छाले दिएको हो।
खुसीले कसैले कर कापले दिएको होइन, हाम्रो इच्छाले दिएको हो।
अब काम गर्नेले खान्छ नि हो, हेर काम नगर्नेले त खाइरहेको हुन्छ भने
तर मेयर साहबले पो खानु भएन हौ आज।
काम गर्नेले त खान्छ नि त।
अन्त
अब दिनुपर्छ मेयर साहब, मेयर साहब पनि आज अन्तिममा, उहाँ त अन्तिममा खानुहुने हो, आज उहाँभन्दा अन्तिममा म खाने क्या,
ए त्यही भएर सबैभन्दा पहिला खाने दाजु आज।
आज मेयर साहब भन्दा नि अन्तिममा आज खानु पर्यो क्या, सबैले खुवाएर मात्रै आज खा त बरु म बाहिर गएर खान्छु, उहाँको घरमा गएर छ भने त्यहाँ गएर खाऊँ ल भनेको खासमा चाहिँ मैले होइन।
ती अघि सुटुकै मेरो घरमा माग्दै थियो। सुन न, अनि आज कति केजी मासु छ त हौ?
आज हामीले 40 केजी मासु रेडी गरेका छौँ कुखुराको, अनि 40 केजी मासु रेडी गरेको छौँ।
कुखुराको?
अनि सँगसँगै तर त्यही मासु काट्ने दाइले नै मेरो तर्फबाट 10 केजी मासु भनेको छ, बिचराले 10 केजी मासु उहाँले नै स्पोन्सर गर्दै हुनुहुन्छ।
उहाँ पनि तेह्रकै हो।
उहाँको पनि यहाँ माथि अलिकति छ कि, त्यहाँ पनि अब हामी एउटा दुईवटा जाली लाउनुपर्छ, उहाँले पनि गर्नुभएको छ। 10 केजी मासु खोर्सानी पसलबाट अहिले, पसलबाट उसैकोबाट अहिले ल्याइरहेको छु, हामीले पैसा कलेक्सन गर्दैछु, अब त्यहाँ पैसा दिनुपर्ने छ क्या।
ए पसलको वाला
त्यसले गर्दाखेरि सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ यहाँ, त्यसले गर्दाखेरि जस राम्रै छ भनौँ न।
कतिको खुसी लागेको छ कमन सिंह आज आफ्नै टोलमा?
त्यो पाथीमा धान लाउँदाखेरि एक पाथी मात्रै भन्छ नि त, चुलेर पनि ओभरफ्लो भइसक्यो कि खुसीले होइन। ल धेरै धेरै धन्यवाद।
ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ ल म आएँ नाना। ल दर्शक महानुभावहरू, यहाँ चाहिँ यसरी खाजा खाइरहनु भएको अवस्था अहिले हामीले देख्न सक्छौँ। ल यसरी चाहिँ ल है, ल अब खाजा खाइसक्नेले चाहिँ फेरि पनि काम गरिरहेको अवस्था हामीले देख्न सक्छौँ। ल एक लेभलिङ लगाइसकेर माथिल्लो लेभल फेरि पनि उठाउँदै हुनुहुन्छ, फेरि हाल्दै हुनुहुन्छ जाली। ल खोलैभरि जाली जाली छ। ल मेयर साहब त्यहाँनिर उभिरहेको हामीले देख्न सक्छौँ। ल
अब यो हाम्रो वडा अध्यक्षलाई भन्यो भने वर्ष दिनमा पनि बजेट आउँदैन, बनाउँदैन, वर्ष दिन।
ल यसरी काम भइरहेको अवस्था छ है। ल बाटो यता छैन दाजु। ल है, ल तपाईँहरू यहाँकै स्थानीय हो आमा?
हजुर नमस्ते, मेरो यहाँ माथिल्लोपट्टि छ।
नमस्कार, तपाईँको घर चाहिँ कुन हो? ए आज यहाँनिर यति धेरै श्रमदाताजीहरू काम गर्ने मान्छेहरू आउनु भएको छ नि, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी हो, किनभने यो बजेट पर्खिँदा, यो सरकारलाई गुहार्दा ओर्दा त मान्छे जन्म बित्छ।
खुसी हुनुहुन्छ है? हजुर
अब यो श्रमदान गर्यो भने आजको भोलि जस्ता तस्तै हुन्छ, राम्रो हुन्छ।
हुन्छ। बस्ती जोगियो, घर जोगियो।
घर जोग्यो, मान्छेको ज्यान जोग्यो, सबै कुरो जोग्यो, धन सम्पत्ति जोग्यो, हो कि भन्नुहोस् न।
हजुर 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 हजुर।
अब यो वडालाई भन्दा, कता भन्दा, सरकारलाई भन्दा त त्यो बजेट आउन्जेलसम्म त यो त स्वाहा हुन्छ त। बरु यसरी सबैजना मिल्यौँ भने न कसैको पैसा जान्छ न कसैको के जान्छ, एक दिनको हाम्रो हाजिरा जान्छ।
जान्छ। र यहाँ जालीहरूको चाहिँ अब जाली ढुङ्गाको चाहिँ नगरले नै गरिरहनु भयो होला होइन?
अनि हजुर नगरे नै गर्नुमा त हर्क साम्पाङको यो सबै कुरो हर्क साम्पाङको हो।
ए हजुर,
अब हामी त त्यही हो, हर्क साम्पाङ नै हुनुहुन्छ हाम्रो लागि जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद। ओहो
अर्कोपल्ट पनि जिन्दाबाद।
अर्को पल्ट पनि तपाईँहरूले मेयर साहब नै ए दिनुहुने है?
हजुर, मेयर साहबलाई नै हामी त, हजुर हामी त मेयर साहबलाई नै दिने।
ओहो
हाम्रो गाउँ टोल सबै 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 म टेम्पो ड्राइभरदेखि लिएर सबैलाई मैले भनिसकेको छु।
हजुर।
हजुर, हाम्रो गाउँ टोल पनि सब भनिसकेको छु मैले।
ए भनेपछि आमा तपाईँ योभन्दा अगाडि चाहिँ अरू श्रमदानमा जोडिनु भएको थियो कि थिएन?
म गएको माथि 13 दिन सघाएँ माथि
हजुर
खोलामा ट्याङ्कीहरू बनाउने, त्यो हाइड्रो पावरहरू बनाउनु होइन, दुईवटा हाइड्रो पावर बनायौँ।
हजुर।
यसरी नै श्रमदान गरेर ढुङ्गा गिटी बालुवा ओसारेर अनि गिटी कुट्यौँ कति, अनि 13 दिन सघाएँ।
ओहो
त्यहाँदेखि म बिमारी भएर म नोबेल हस्पिटल 1-2 महिना बेड भर्ना नै भइयो, किनभने यो पत्थरीले किडनीमा हानेछ र किडनी झन्डै ड्यामेज भएछ।
ए हजुर। ए हजुर हजुर।
अनि त्यहाँबाट अहिले 1 वर्ष, अस्ति जेठमा 1 वर्ष भयो, अलिक सन्चो छु। अनि यसो अब सघाउन आएको, टाढो टाढो त जानु सक्दिनँ नानी, नजिक चाहिँ म आउँछु।
नजिक नजिक चाहिँ आउनुहुन्छ है? ए ओहो
म जहाँ भने आउँछु। म माथि फुस्रे श्रम सांस्कृतिक पार्क पनि म गइरहन्छु, किनभने त्यहाँ पनि धेरै राम्रो झोर जङ्गल, त्यो नराम्रो अनैतिक गरिब व्यवहार गरेर हिँड्नेहरू खाने बस्ने थियो होइन।
हजुर एकदमै।
अहिले कस्तो राम्रो जग्गा सम्पत्ति नै त्यहीँबाट अब हाम्रो उत्पत्ति हुन्छ, सम्पत्ति हुँदैन त।
ओहो हुन्छ, नगरलाई भइरहेछ, नगरबाट वडा वडामा भइरहेछ, विकास भइरहेछ होइन?
अनि नगरलाई हुन्छ। अनि कस्तो राम्रो घुम्ने डुल्ने, हामीलाई मन आनन्द हुने ठाउँहरू बनाइराखेका छन् होइन र?
हजुर।
हो नि।
हो नि, हो
मलाई चाहिँ एकदम खुसी छ। हाम्रो हर्क साम्पाङलाई चाहिँ म सलोटै हान्छु यसरी।
है आमा।
हजुर, म त हृदयबाटै छु एकदम।
ओहो भनेपछि अहिले झन् अब अरू ठाउँमा गरिरहनु भएको थियो, धरान 13 वडामा तपाईँको वडामा गर्नु भएको थिएन, तपाईँको वडामा आयो होइन?
झन् आफ्नै ठाउँमा यी झन् खुसी, एकदम हेप्पी।
ढिलो चाँडो सबै ठाउँमा हुँदैछ होइन?
हजुर, एकदम हेप्पी छु म त।
एकदमै एकदमै। ल आमा हजुर धन्यवाद हजुरको।
एकदम। हर्क साम्पाङज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
र अब यो कति हो, 62 होइन, ए 84, 82 84मा एकदम राम्रो
84 अहिले 82 एकदमै हजुर एकदमै
यस्तो सलोट हानेर हामी जिताउँछौँ, जिताउँछौँ।
जिताउनुहुन्छ है आमा। ल हाम्रो आमाको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम रिता राई।
रिता राई।
हजुर,
हुन्छ हस्, thank you, धन्यवाद। उहाँ आउनुहुँदैछ यहीँको स्थानीय, किनभने यहाँ मेयर हर्क साम्पाङज्यूलाई सोलोट गर्दै हुनुहुन्छ।
अब यस्तो राम्रो गर्ने मान्छेहरूलाई नजिताएर कसलाई जिताउने हो?
काम गर्ने मान्छेलाई जिताउने
धनी गरिबहरूलाई त हुँदैन, धनी गरिबहरू उनीहरूको आफ्नै उसमा चल्छ, हामी गरिबलाई कसले हेर्छ?
हुँदैन।
गरिबले गरिबलाई हेर्नुपर्छ।
एकदमै सही हो आमा, हो ल हजुर
त्यो तल पेसाब फ्याक्ट्री, साबुन फ्याक्ट्रीमा काम गर्नु जानु सघाउनु मन लागेको थियो, सकिनँ।
हजुर। सक्नु भएन, आज यहाँ आउनु हो, यहाँ त काम गर्दै हुनुहुन्छ है।
यहाँ त माथिबाट हजुर,
त्यही त माटो तपाईँको हातमा हेर्नु त माटो छ यहाँ हाम्रो आमाले काम गर्नुभएको यी। ओहो
ढुङ्गा ओसारेको ओसारेकै माथिबाट।
है आमा।
अनि अहिले अब खाजा खाने छुट्टी भयो नि, अनि फुर्सद भएर यहाँ हेर्नु आएको।
हजुर। ए हेर्नु आएको हामीले गरेको काम कस्तो भएछ भनेर।
हजुर हजुर, मेरो माइतीको जग्गा यो बाँसबारी भएको।
एकदमै। ए हजुर हजुर हजुर। ल हुन्छ आमा, धन्यवाद।
अनि हजुर हजुर धन्यवाद।
ल है, ल यसै गरेर हाम्रो आमा हुँदैछ यहाँको स्थानीय। यसरी ढुङ्गा झारिँदैछ ल जाली भर्नको लागि चाहिँ।
आफ्नो गाउँटोलमा आएर यसो गरिदिने को खुसी हुँदैन?
एकदमै आमा सही हो आमाको कुरा। ल हो नि,
बिना बजेट बिना पैसा, आफ्नो आफ्नो बल तागत आफू आफ्नो। तपाईँलाई पर्छ, तपाईँको म गयो भने मलाई पर्छ, तपाईँ आउँदैन त। हो, यही हो एकजुट। कमिलाको ताँती मौरीको ताँती भएर गर्नुपर्छ काम भनेको कुरो मान्छेले होइन। धन सम्पत्ति हेर्नु हुँदैन, जातभात हेर्नु हुँदैन, त्यस्तो हो। हामी राई मतवाली सबै एउटै हो संसारमा। यो तेरो मेरो भन्नै हुँदैन।
तेरो मेरो नभनी सबै होइन।
त्यो तेरो र मेरो भन्नु भने त बिछोड भइहाल्छ, बिछोटिन्छ हामी सबैजना।
बिस्तारै बिस्तारै स्लो। ल है, खाजा खाइसक्नु भयो है? ल ठिक छ।
खाजा खाइसक्यौँ।
ल हाम्रो नानाहरूले खाजा खाएर अब कामतर्फ बढिरहनु भएको छ दर्शक महानुभावहरू। ल यसै गरेर ल
आइसक्यो होइन त? लु हात चलाएर, हात चलाएर अब एक घन्टा लाग्छ, घन्टा मात्रै लाग्छ। भाइ अब ढुङ्गा धेरै नल्याउँ है, ट्र्याक्टरबाट पनि नल्याउँ। कति छ, कति ट्र्याक्टर जति छ माथि? हो ल ठिक छ। यो लगाइन्छ हामी 4-5वटा जाली लाउँछ, 5वटा 6वटा जस्तो। ल सबैजना के अरे हात चलाएर, हात चलाएर।
है दर्शक महानुभावहरू, यहाँ चाहिँ आज खाजा खाना चाहिँ यहाँनिर खाजा खाना चाहिँ आज यहीँको स्थानीयहरूले चाहिँ उठाएर यहाँनिर खुवाउनु भएको छ भने पकाउने चाहिँ हाम्रो कमला नाना हुनुहुन्छ, टिम उहाँको टिम हुनुहुन्छ। ल भनेपछि यहीँ तपाईँहरू चाहिँ स्थानीय हुनुहुन्छ यहाँको होइन?
हजुर हजुर, यही हो अगाडि भयो।
ए ल, कस्तो लागिरहेछ हजुरलाई आज?
पहिला मेयर साहबलाई अनि सम्पूर्ण श्रमदाताहरूलाई त जति नै धन्यवाद दिए पनि कमै हुन्छ, जति नै धन्यवाद दिए पनि कमै हुन्छ। धेरै धेरै धन्यवाद मेयर साहब हजुरहरू सबैलाई। हाम्रो धरानवासीहरूले यसरी आएर हामीलाई खोलाले लगाउनु लान आँटेकोमा हजुरहरूले आएर एकै दिनमा होइन यसरी गरिदिनु भयो, यो त जति धन्यवाद दिए पनि कमै हुन्छ।
भनेपछि वाडा नगर प्रदेशमा यति टाइम गएको भए चाहिँ टाइम लाग्ने रहेछ होइन तपाईँहरूको?
लाग्थ्यो कि कहिले हुन्थ्यो, अर्को पराको बगाएर भए तल पुऱ्याइसक्दा हुन्थ्यो कि त्यो थाहा छैन, तर do and die भयो। मेयर साहबले फिल्डमा आउनुभयो, do and die गरिदिनु भयो
तपाईँहरू चाहिँ आज सबै टोलकै आएर चाहिँ खाजाको व्यवस्था गर्नुभएको छ होइन?
एकदम। सबै यति पनि नगरे त हजुर
खुसी लागेको छ? कतिको खुसी लागेको छ?
आन्तरिक खुसी भित्रैदेखि भित्रैदेखि खुसी छौँ।
के भन्नुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सरलाई?
एकदम अगाडि बढ्नुहोस्, सबैको मन जित्नु भएको छ होइन, अगाडि बढ्दै जानुहुनेछ यसरी नै जनताको मन। अब यहाँको आज हामीलाई स्थानीयवासीको त्यसै पनि हामी उहाँप्रति नै छौँ होइन, यसरी हामीले कहिलेदेखि धाएको है, अब कसरी अब बजेट कसरी पास हुन्छ कहाँ हुन्छ त्यो त हामीलाई सम्पूर्ण ज्ञान छैन। फेरि पनि होइन जहाँ क्षति भइरहेछ त्यसको लागि त्यो बजेट भोलि मिलाउँछ जे गर्छ, तर आजलाई सुरक्षा गर्ने काम गरिदिनु भयो एरियाको लागि। उहाँलाई त जति पनि भने नि हजुरहरू सबलाई मुरी मुरी धन्यवाद।
हजुरको नाम पनि भनिदिनु न।
लीला कटुवाल फागो
लीला कटवाल
फागो।
ल दिदी, आज तपाईँहरूकै टोलमा यसरी श्रमदान हुँदैछ होइन, यो बारेमा कति खुसी, के भन्नुहुन्छ?
हजुर, धेरै खुसी छौँ। तर यो हाम्रो टोल होइन, हाम्रो वार्ड अध्यक्ष नेत्र काफ्लेज्यूको चाहिँ हो यो। यहाँ मेरो चाहिँ अलिक हामी 13मा, हाम्रो त तल पर्छ, अलिक तलतिर खोला चाहिँ यही हो।
जस तपाईँहरू 13मै हो,
तर मेयर साहबलाई धेरै धेरै धन्यवाद छ। अब यसरी नै जहाँ जो दुखी पीडित छ त्यहाँ हाम्रो मेयर पुग्नुहुन्छ, त्यसैमा हामी सबै खुसी छौँ। त्यही भएर अब हामीलाई जे जस्तो गरे पनि हामी अब दुःख पीडा परेकोमा साथ दिनु हामी तयार छौँ।
जति बेला पनि
हजुर, जति बेला पनि। अब हाम्रो वार्ड अध्यक्षको घर त यहीँ हो, हामीलाई त खोलै नै अब लगाइदिनु भएको नि, तर अब हामीले जे जस्तो भए पनि भइराखेकै छ। तर यहाँ अब एउटा बाजे, तामाङ बाजे हुनुहुँदो रहेछ, मैले पनि हिजो उयोमा हेरेको, उहाँलाई धेरै नै उयो परेको रहेछ। त्यसो हेऱ्यौँ अनि त्यही भएर हामी त अब के, हामीलाई त्यस्तो उयै छैन। अब जहाँ पीडा हुन्छ, जहाँ दुःख हुन्छ हामी त्यहाँ तयार छौँ। अब हाम्रो मेयर साहबलाई त हामीले नभएर विश्वले देखिराख्नु भएको छ होइन, सबै खुसी छौँ हामी। उहाँले अब अगाडि बढ्नुभयो भने हामी पछाडिबाट साथ दिनु एकदम तयार छौँ।
जति बेला पनि
जति बेला पनि, राति होस् दिनमा होस्, पानी झरी हावाहुरी जे भए पनि हामी साथ दिनुलाई तयार छौँ। हाम्रोमा चाहिँ तर अब त्यस्तै भइराखेको छ,
त्योतिर नजाउँ है।
त्यतातिर नजाने
कतिको यो मेयर हर्क साम्पाङको श्रमदान पछि चाहिँ तपाईँको के छ आफ्नो?
विचार।
हजुर,
अब हाम्रो विचार त के छ र, अब उहाँले अरू मेयरले भन्दा अब धेरै नै गर्नुभएको छ। हुन त मान्छेले के गरे भन्नुहुन्छ, अब उहाँहरूले चाहिँ योभन्दा अगाडि के गर्नुभयो अब हामीले देखेको छैनौँ। अहिले अब हाम्रो मेयर साहबले चाहिँ अब जहाँ पीडित छ त्यहाँ पुग्नुहुन्छ, अब सकेको सहयोग गर्नुहुन्छ उहाँले भनेको ठाउँमा। अब हामी सबै जनताहरू उहाँको सबै कुरा मन पराउँछौँ, उहाँले गर्नुभएको अब होइन उयोमा सबै साथ दिन्छौँ, त्यसैमा हामी खुसी छौँ।
त्यसैमा खुसी हुनुहुन्छ नि?
हजुर, हुन्छ, हस्, धन्यवाद।
ल हुन्छ, धन्यवाद।